हिजो उपस्थित नभएका आज भएका यस्तो भनिरहनु नपरोस्, सधैँ उपस्थित हुनुभयो अझै राम्रो हुन्छ, ठिक छ। त प्रश्न के थियो हिजो कि कैयौँ साथीहरूले, नयाँ साथीहरूले भन्नुहुन्छ कि हेल्दी लिभिङको बारेमा अथवा यसको प्रोडक्ट्सको बारेमा अलिकति अझै एक्स्ट्रा जान्नु पर्यो भन्नुहुन्छ। त्यसको लागि तपाईँले कहिलेकाहीँ यसो भिडियो पठाइदिनुहुन्छ, सायद त्यसले सन्तुष्ट नहुन सक्छ अथवा सेटिस्फाई नहुन पनि सक्छ। युट्युबबाट आएको सायद अब के हो, अथेन्टिक होइन होला भन्ने जस्तो पनि लाग्न सक्छ। कैयौँले, मैले भनिसकेको छु, कैयौँले यस्तो पनि सोध्छन् कि तपाईँको यो कम्पनीको रजिस्ट्रेसन नम्बर, सरकारसँग हाम्रो जुन रजिस्ट्रेसन भएको हुन्छ त्यो रजिस्ट्रेसन नम्बरहरू केही छ भने त्यो देखाउनु भन्छन् होइन, सर्टिफिकेट देखाउनु पनि भन्छन्। यस्ता कैयौँ प्रश्नहरू आइरहन्छ। सेल्स सेन्टरहरूको बारेमा पनि हिजो मैले केही केही अलिअलि भनिसकेको थिएँ। त यस्तो कुनै पनि प्रश्न अलिकति मलाई अझै डिटेल्स चाहियो भन्यो भने तपाईँहरूमा कन्फ्युजन हुन्थ्यो, ओहो के भन्ने होला है, ध्यानपूर्वक सुन्नु है, यताउता अहिले नलाग्नु होला। त तपाईँहरूलाई यस्तो लाग्थ्यो होला कि यार अब मैले कहाँबाट भन्ने, त के भन्ने, मैले हिजै भनेको थिएँ, सिधा भन्नु कि सर हाम्रो गुगलमा गएर www.healthylivingnepal.com, यो के हो, हाम्रो कम्पनीको साइट हो, ठिक छ। त यो साइटमा गएर अनि हामीले सर्च गर्ने, सिधा कहाँ जान्छौँ हामी, हाम्रो कम्पनीको मुख्य साइटमा जान्छौँ, ठिक छ। अब यदि रिसेन्टली कुनै यस्तो सूचना छ भने अगाडि यसरी आइरहेको हुन्छ, जस्तो हाम्रो लक्की ड्रको जति पनि रिजल्ट छ, 30 जना लास्ट मन्थ जसले पनि 15-15 हजार रुपियाँको जुन भाउचर जित्नुभयो 30 जनाले, यो पटक 10-10 हजार 45 जनालाई यो दिँदैछ होइन। त उनीहरूको यो डिटेल्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई हामीले काटिदिउँ। त्यसपछि अब हामी कहाँ जाने हो, एक त एबाउट हेल्दी लिभिङ सुरुवातमै पनि जसलाई यसो अङ्ग्रेजीहरू पढ्न आउँछ सबै चिज, मतलब यस्तो तपाईँलाई सोध्ने भनेको प्रायः अलिअलि स्मार्ट, आफूले आफूलाई स्मार्ट मान्ने, अलिकति पढे लेखे जस्तो मान्छेहरूले नै हो तपाईँलाई सोध्ने, ठिक छ। त उसले एक त एबाउट हेल्दी लिभिङ भनेर अगाडि नै सम्पूर्ण यसको हिस्ट्रीहरू सबै चिज देखाइएको छ। तलतिर नम्बर पनि छ, मोबाइल नम्बरहरू, के अरे तपाईँको ल्यान्डलाइन नम्बरहरू छ, अनि त्यसपछि हेड अफिसको हाम्रो एड्रेस पनि छ। यदि त्यस्तो केही सोध्न पर्यो, डाउट भयो भने इमेल आइडी पनि दिएको छ, तपाईँले अगाडि देखिरहनु भएको होला। के अरे तपाईँको यो नम्बरहरू सबै छ। यसको आधारमा उहाँलाई जे पनि डाउट भयो उहाँ प्रत्यक्ष फोन गरेर पनि सोध्न सक्नुहुन्छ। अनि जान चाह्यो भने तपाईँले तलतिर एउटा लोकेसन म्याप दिएको होला, यो म्यापमा क्लिक गर्ने भने ठ्याक्कै उहाँले थाहा पाउन सक्नुहुन्छ यो कहाँनिर छ भनेर, ठिक छ। एक त यो खोल्ने बित्तिकै यो अगाडिको जुन पेज छ यसले पनि थाहा हुन्छ। अब यो भित्र अझै डिटेल जान्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, माथि टपमा हेर्नु, टपमा बायाँपट्टि 3 लाइन देखिरहेछ है, यो बिचमा यस्तो एडभर्टाइजहरू आइरहेको हुन्छ, मतलब हाम्रो केही प्रोडक्ट्सहरू अपडेट भएको प्रोडक्ट्सहरू आइरहेको हुन्छ। त टपमा माथि बायाँतिर 3 लाइन छ, त्यो 3 लाइनमा तपाईँले छोइदिनु भयो भने यति लामो मेनु खुल्छ, ठिक छ। सुरुवातमा त छ कम्पनी, कम्पनी मतलब यो कम्पनीको बारेमा पुरै यहाँ लेखिएको छ, ठिक छ। यही चाहिँ तपाईँले सुरुवातमै खोल्दा खोल्दै फ्रन्टमा पनि देख्नु भएको थियो, अलगै हेर्नुहुन्छ भने यहाँ पनि दिएको छ, ठिक छ। त्यसपछि अर्को छ तलतिर प्रोडक्ट्स छ, ठिक छ। प्रोडक्टमा भनेर दबाउनु परेन किनकि प्रोडक्ट्सको अलरेडी यहाँ खुलेको छ। अब तलतिर जति पनि क्याटेगोरी छ यसमा वेस्टिज प्राइम भनेर छ, प्राइममा क्लिक गरिदिनु। प्राइम अन्तर्गत के के प्रोडक्ट्सहरू छ त्यसको यहाँ आउँछ। मैले हिजो नै यसको बारेमा अलिकति लमसम भनिदिएको थिएँ, ठिक छ। फेरि तपाईँ ब्याक जानु, तपाईँ प्रोहार्ट अन्तर्गत केही चाहनुहुन्छ प्रोहार्टमा क्लिक गरिदिनु, ठिक छ। त प्रोहार्ट अन्तर्गतका सम्पूर्ण प्रोडक्ट्सहरू यहाँ देखिन्छ, ठिक छ। त्यस्तै ब्याक जानु, ग्लाइसेमिक हेल्थ अन्तर्गत चाहियो त ग्लाइसेमिक अन्तर्गतका प्रोडक्ट्सहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तलतिर यसको एमआरपी कति हो, कति क्याप्सुल यसमा छ, यो पनि देखिएको छ। फेरि ब्याक जानु, जोइन एन्ड बोन हेल्थ अन्तर्गतको प्रोडक्ट्सहरू के के छ यो पनि तपाईँले यहाँ यसरी देख्न सक्नुहुन्छ। अनि कुनै पनि प्रोडक्ट्सको बारेमा यहाँ त तपाईँले केवल फोटो अनि उसको एमआरपी अनि कति ट्याब्लेट्स क्वान्टिटी के छ यो देख्नु भएको छ। बाँकी यसको बारेमा डिटेलमा जान्नको लागि त्यही फोटोमा तपाईँले क्लिक गरिदिनु भयो भने त्यसको पछाडि यसको बारेमा जे जे डिटेल छ त्यो तपाईँले पाउन सक्नुहुन्छ। अब क्याल्सियमको बारेमा यहाँ धेरै डिटेल दिएको छैन। अब अर्को कुनै प्रोडक्ट्सको बारेमा जस्तो उदाहरणको लागि ग्लुकोसामाइन, अब ग्लुकोसामाइनको बारेमा डिटेल्स जे जे हुनसक्छ यो यहाँनिर देखाइएको छ, ठिक छ। फेरि त्यहीँ क्लिक गरिदिनु भयो भने यसको अगाडिको चित्र खुल्छ, ठिक छ। कुनै पनि प्रोडक्ट्सको जस्तो इम्युनिटी बुस्ट अन्तर्गतका प्रोडक्ट्सहरू जति पनि छ यहाँ है, यो नोनी भयो, एमआरपी यति छ, 90 क्याप्सुल यसमा छ, ठिक छ। अब यसमा क्लिक गर्यो भने नोनीको बारेमा जे जे दिन मिल्छ, जे जे तपाईँले हेर्न सक्नुहुन्छ, कैयौँ चिजहरू छुटेका हुन्छन् त्यो तपाईँले भिडियोबाट पनि एक्स्ट्रा लिन सक्नुहुन्छ। तर कम्पनी एक निश्चित नियममा बाँधिएको हुन्छ, त्यो हिसाबले जति दिन सक्छ उसले यहाँनिर यसको बारेमा डिटेल दिएको हुन्छ, ठिक छ। यो भयो।
त यसरी तपाईँले जति पनि छ, जस्तो 5 हामीसँग प्रोडक्ट छ, यसको बारेमा डिटेल छ। स्पिरुलिनाको बारेमा डिटेल जान्न चाहियो, यहाँनिर लेखेको छ Vestige spirulina. Spirulina is a natural algae powder that is high in protein. It is a good source of antioxidants, vitamin B complex, vitamins and minerals. It is largely made up of proteins and has high natural iron contents. मतलब यसको बारेमा यसरी डिटेल मैले भने नि, यो सबै तपाईँलाई सोध्ने भनेको अलिकति पढे लेखे व्यक्तिहरूले हो। त यसरी यति डिटेल पायो भने उसलाई सेटिस्फाई हुन्छ, ठिक छ। अब फेरि तपाईँ ब्याक जानु। अब बाँकी डिटक्स, यो जति पनि अलग अलग रेन्ज छ तपाईँले पुरै देख्नु भएको छ। Fitness and diet, personal care अन्तर्गत skin care, body care, hair care, oral care, consumable, ठिक छ। भनौँ कन्ज्युमेबलमा हामीसँग के के प्रोडक्ट छ यो सम्पूर्ण दिएको छ, जस्तो चिया छ, यो के अरे कफीहरू छ, ठिक छ, यो सबै यहाँनिर दिएको छ। त्यस्तै ब्याक जानु तपाईँले हेल्थ फुडमा के के छ हेर्नुहोस्। हेल्थ फुड अन्तर्गत पर्दो रहेछ एनबीको प्रोटिन पाउडर, ठिक छ। अब त्यस्तै अर्को देख्नु होम केयर अन्तर्गत के के छ, ठिक छ। त यो सबै चिज अब अल्टरनेटिभको बारेमा अलिकति डिटेल जान्ने हो भने यसैमा क्लिक गरिदियो भयो, ठिक छ। अब सरले अहिले भर्खर भन्नुभएको थियो यो चाहिँ प्रोडक्ट छ, अल्ट्रावास प्रयोग गर्नुहुन्न, तर यो वास्तवमा यसको इम्पोर्टेन्स के छ, यो कुन फर्मुलामा बनेको छ, यसको बारेमा यहाँनिर डिटेल्समा पछाडिपट्टि लेखेको तपाईँले पाउन सक्नुहुनेछ, ठिक छ। त यो त भयो प्रोडक्ट्सको बारेमा। त्यस्तै हामीसँग उपलब्ध केही बिजनेस टुल्स छ भने बिजनेस टुल्सको बारेमा यहाँ लेखिएको छ, जस्तो मिस्टर मिलानको छ है, यहाँनिर यसरी देखिएको छ। अरू केही छ भने जस्तो हामीसँग क्याटलग्स हुन्छ है, क्याटलगको बारेमा यसको ई क्याटलग पनि तपाईँलाई मैले ग्रुपमा हालिदिएको छु। ई क्याटलगको रूपमा मतलब पिडिएफको रूपमा पनि उपलब्ध छ। त प्रत्यक्ष यो उसमा पनि छ, नेपाली भाषामा चाहिँ सायद अहिले सर्टेज भएको जस्तो लाग्छ मलाई, एनिवे ठिक छ। अब यो भयो। अब तलतिर अर्को न्युज भन्ने छ। अब यो न्युजमा चाहिँ तपाईँको जस्तो हर महिना जुन स्किम्सहरू आएको हुन्छ, अब तपाईँलाई स्किम्सको बारेमा हुन त मैले भिडियोबाट पनि दिएको छु होइन, भिडियो बनाएर दिएको हुन्छु अथवा हामीले ग्रुपमा पनि पिडिएफ हालिदिएका हुन्छौँ, यो सबै त छँदैछ। तर कहिलेकाहीँ यो सबैबाट पनि छुट्यो भने समग्र रूपमा एकै ठाउँमा सबै चिज कसैलाई, किनकि यो चिज तपाईँले यो लिङ्क दिनुभयो भने सामनेवाला मान्छेलाई यसमा वाह कम्पनी त यार अथेन्टिक रहेछ भन्ने जस्तो सोचेको हुन्छ, ठिक छ। त यो जति पनि न्युज अन्तर्गत जति पनि यो नयाँ हाम्रा अफरहरू छ यो यसमा आएको हुन्छ होइन। अब अनि यो स्किमको बारेमा जान्नको लागि तपाईँले यहीँनिर क्लिक गरिदिनु भयो भने यसको अर्को प्रिन्ट खुलेको हुन्छ, ल हेर्नुहोस् है, डिटेल्समा यसरी खुलेको हुन्छ। त यसरी तपाईँले बायाँ सार्दै जानु, यो छ अर्को, यी हेर्नु। अब यहाँनिर क्लिक गरिदिनु, यसको मेन यहाँ लेखिदिएको छ, अनि त्यसको बारेमा डिटेलमा जान्नको लागि फेरि वहाँनिर यसरी माथि एकछिन क्लिक गर्ने बित्तिकै माथि आएको हुन्छ, ठिक छ। अब यही मात्र हेर्ने हो भने राइट साइडमा क्लिक गर्दै जानु, यहाँ अटोमेटिक आएको हुन्छ, ठिक छ। यो भयो। त यसरी तपाईँले स्किम्सहरूलाई हाम्रो यसरी यो साइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै अब यहाँनिर अर्को तलतिर अप्सन दिएको छ डाउनलोड्सको, हेर्नुहोस् त, डाउनलोड्सका केही केही चिजहरू, जस्तो उदाहरणको लागि के के छ, कैयौँले कानुनको कुरा गर्छन् होइन, संविधानको कुन धारामा लेखेको छ तपाईँको कम्पनी अथेन्टिक छ भनेर, तपाईँको कम्पनी सही हो भनेर, अथवा सरकारसँग रजिस्ट्रेसन छ छैन भनेर, अथवा कुनै नियम कानुन के के छ लो भन भनेर तपाईँसँग भन्छ। अब यो सबैसँग उल्झिनु तपाईँसँग समय हुँदैन, अनि उल्झिनु पनि हुँदैन, किन इनर्जी वेस्ट गर्ने है। जुन चाहिँ तपाईँले यति यहाँ जानु सबै चिज पाउँछ भनेर भन्दैको भरमा यदि हुन्छ भने त्यसलाई साबित गर्नको लागि घोक्रो फुटाइ फुटाइ फुलाइ फुलाइ तपाईँले बोल्नु जरुरी छैन। त्यति बेलामा तपाईँ अर्को नयाँ प्लान गर्नु है, त्यहाँनिर रिजल्ट आउँछ, ठिक छ। सो तपाईँले केवल so the way just discuss गर्नुभयो भने जहिले पनि डिस्कस गर्दाखेरि तपाईँले जिते पनि हार्नुहुन्छ, हारे पनि जित्नुहुन्छ, ठिक छ। यसको कुनै ठर ठेगाना कुनै कुना नै भेटिँदैन। सो तपाईँले सिम्पल्ली वे देखाइदिनु भयो भने, सिम्पल्ली बाटो देखाइदिनु भयो भने सजिलो हुन्छ, बुझ्नुभयो नि। त सो जस्तो तपाईँको वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन भनेर कैयौँ पेजमा जति पनि हाम्रो संविधानले दिएको कानुन छ यसमा छ, यसमा तपाईँले डाउनलोड गरिदिनु भयो भने यो डाउनलोड हुन्छ तपाईँकोमा, ठिक छ। अनि त्यस्तै प्रोडक्ट क्याटलग्स भनेर जुन मैले पठाएको छु ग्रुपमा, यो चिज तपाईँले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। कम्पनीले सबैलाई समान रूपमा उपलब्ध गराइदिएछ। यसलाई ध्यानपूर्वक हेर्नु है, लाग्छ त सानो कुराहरू, तर यसको माध्यमबाट तपाईँको 1000 प्रब्लम सल्भ हुन्छ, बुझ्नुभयो नि। सो यसलाई ध्यानपूर्वक हेर्नु होला। यो कहाँनिरबाट ल्याएको थिएँ मैले, डाउनलोड भन्ने अप्सनमा यो 3 लाइनमा क्लिक गर्दाखेरि डाउनलोडको अप्सनमा यो थियो है। अनि त्यस्तै अर्डर फर्ममा कहिलेकाहीँ अपडेट भइरहेको हुन्छ, कहिलेकाहीँ पिबी हल्का बढेको हुन्छ, कम भएको हुन्छ, डिपी प्राइस बढेको हुन्छ, कम भएको हुन्छ। त यसको एक्चुअल करेन्टली के छ त यो अर्डर फर्ममा तपाईँले देख्न सक्नुहुन्छ। डाउनलोड गर्नुभयो भने तपाईँले यो डाउनलोड पाउन सक्नुहुन्छ। मिस्टर अफ मिलामको जुन क्याटलग छ यो पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै भोइस म्यागजिन भन्ने, अब यो चाहिँ यसलाई मैले आफूले पनि डाउनलोड गरेर हेरेको छैन, यदि यो उपलब्ध छ भने यसमा कैयौँ सक्सेसफुल व्यक्तिहरूको आफ्नो एनालाइसिसहरू पनि हुन्छ, ठिक छ, यो पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि जुन तपाईँको कन्ज्युमर प्रोटेक्सन नियमावली भनेर जुन हामीले सायद दुई पेजमा जुन साइन गर्छौँ यसको कपी पनि सायद यहाँ छ अथवा जो नियम छ यसमा दिएको छ। त यसरी कैयौँ छ नै, यो चाहिँ होइन, यो चाहिँ नियमावली नै हो, कन्ज्युमर प्रोटेक्सन नियमावली, कन्ज्युमरको हितमा, कन्ज्युमरलाई प्रोटेक्ट गर्नुको लागि जो सरकारले नियमावली बनाएको छ, कानुन बनाइदिएको छ, यो पेजमा तपाईँले देख्न सक्नुहुन्छ। भने लास्टमा जुन हामीले साइन गरेर दुईटा जुन एग्रिमेन्ट फर्म हुन्छ, मतलब बाचा बन्धनको साथमा होइन, जस्तो राष्ट्रपतिहरूले प्रधानमन्त्रीहरूले जुन गरेका हुन्छ नि, कसम खाएका हुन्छन्, हो यस्तै टाइपको एग्रिमेन्ट लेटर हो। यसमा म यो रुललाई नियम, यो रुललाई म पालना गर्छु भन्ने यसमा लेखिएको हुन्छ, डाइरेक्ट सेलिङको नियम लेखिएको हुन्छ। त्यसमा तपाईँले बकाइदा साइन गर्नुहुन्छ म यसलाई पालना गर्छु भनेर, ठिक छ। त यो लेटर पनि तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अनि अर्को जुन हामीले अनलाइन फारम भरेका हुन्छौँ अनि कसैको मेल गएको हुन्छ, त्यहाँबाट तपाईँले प्रिन्ट गरेर पिआइएफ होइन, जुन पिआइएफ हामीले साइन गरेर भर्छौँ भनेको छ नि, त्यो पिआइएफ यदि तपाईँले मेल भेट्नु भएन भने यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो PIF personal information form, PIF भन्छ यसलाई है। त यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर त्यसमा भरेर तपाईँले जम्मा गर्न सक्नुहुन्छ। यो कपी तपाईँले हेड अफिसबाट पनि प्राप्त गर्न सक्नुहुन्छ, बाँकी सायद अन्य ब्रान्चहरूबाट चाहिँ यो सायद उपलब्ध गराउँदैनन् होला है। कन्ज्युमर प्रोटेक्सन एक्ट भनेर फेरि अर्को जे पनि नियम छ यो पनि यहाँ दिएको छ, ठिक छ। अनि my success plan, जुन हामीले प्लानको बार बार कुरा गर्छौँ, त्यो प्लानभित्र पनि कैयौँ यस्ता डिटेल्स कुराहरू हुन्छ। हामीले त केवल किनकि समय हुँदैन त्यो कारणले हामीले मेन मेन नै भनेका हुन्छौँ, तर त्यो प्लानभित्र पनि कैयौँ यस्ता डिटेल चिजहरू है, कैयौँ यस्तो क्रस स्पोन्सरिङको सवालहरू हुन्छ। तपाईँले अहिले यहाँ जोइन गरिरहनु भएको छ, अन्त कहीँ भाग्न चाहनुभयो भने, पहिला जान चाहनुभयो भने त्यस्ता मान्छेलाई के सजाय छ, त्यसको लागि के नियम छ, अरू तपाईँसँग पहिला आउन चाह्यो भने त्यसको लागि के नियम छ, त यस्तो सबै चिजहरूको बारेमा यहाँ डिटेल्समा दिएको हुन्छ। अनि त्यो नियमलाई तपाईँले पालना गर्नु भएन भने त्यसको तपाईँले के के सजाय पाउनुहुन्छ, त यो सम्पूर्ण चिजहरू अलरेडी हेल्दी लिभिङ नेपालले दिएको छ, ठिक छ। त सो त लास्टमा बाँकी मैले पहिले भनिसकेँ, यसमा नियमसहित यो सम्पूर्ण चिज दिएको छ। त यो चिज भयो। मतलब तपाईँले यदि साइट के हो, हाम्रो साइटको नाम फेरि भनिदिन्छु म, के हो, www dot, कुनै पनि साइटमा पहिला अगाडि 3वटा डब्लु लाग्छ है, www.healthylivingnepal.com, लास्टमा कम पनि सबैमा लाग्छ, सुरुमा डब्लु डब्लु तिनवटा सबैमा लाग्छ, डब्लु डब्लु डट डट मतलब थोप्लो, हेल्दी लिभिङ नेपाल अनि थोप्लो अनि कम। अनि तपाईँ पढ्नुहुन्न, तपाईँ पढे लेखे हुनुहुन्न, तपाईँको इमेज मानौ तपाईँको आसपासमा कहीँ पनि यो मान्छे त पढे लेखेका छैन भन्ने जस्तो लाग्छ भने, तर तपाईँले यो साइट जब दिनुहुन्छ नि त हाम्रो www.healthylivingnepal.com मा गएर खोज्नु भनेर भनिदिनु भयो भने त्यो मान्छेले पनि स्मार्ट सोच्छ तपाईँलाई, ओहो यसलाई त बडो यस्तो चिज आउँदो रहेछ भन्ने जस्तो, मतलब केही न केही फिल बेटर, ठिक छ। त सो तपाईँले यो चिजलाई यसरी फलो गर्न सक्नुहुन्छ भने अब फेरि तपाईँ त्यहीँ 3 लाइनमा गएर फेरि तपाईँले अर्को गर्न सक्नुहुनेछ। डाउनलाइनको तल अर्को छ कन्ट्याक्ट, ठिक छ। कन्ट्याक्टको बारेमा यो डिटेल्स हो, हर पेजमा तल दिएकै छ, अलगै यहाँ पनि दिएको छ, ठिक छ। अथवा तपाईँलाई कैयौँलाई सिकायत हुन्छ है, अर्को कुरा एकदम ध्यानपूर्वक हेर्नु है, यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, यस्तो भएन, यहाँनिर यस्तो गलत भयो, फलानुले मलाई यस्तो गर्यो, मलाई टाइममा प्रोडक्ट्स आएन, यो प्रोडक्ट्समा मैले यस्तो देखेँ, यो प्रोडक्ट यस्तो भइदिए हुन्थ्यो, यसको प्याकेजिङ यस्तो भइदिए हुन्थ्यो, यसको रङ यस्तो भइदिए हुन्थ्यो, अझै यति प्रोडक्ट्स थपिदिए हुन्थ्यो, यो प्रोडक्ट्स आए मजा आउँथ्यो, यस्तो तपाईँले जे पनि मनमा लाग्छ नि त्यो यो सबै चाहिँ तपाईँले यहाँनिर लेख्न पनि सक्नुहुन्छ। माथि डिस्ट्रिब्युटर नम्बर लेख्नु, तलतिर नाम लेख्नु, एड्रेस लेखिदिनु, मोबाइल नम्बर लेखिदिनु, इमेल आइडी लेखिदिनु, अनि तपाईँको के म्यासेज छ, तपाईँ कम्पनीलाई के सुझाव दिन चाहनुहुन्छ, तपाईँले तलतिर फर्र लेखेर तपाईँले सबमिट गरिदिन सक्नुहुन्छ। म्यानेजमेन्टले यसलाई हेर्छ। यो सिधा तपाईँको हाम्रो काठमाडौँको हेड अफिसदेखि लिएर तपाईँको दिल्लीसम्म पनि, दिल्लीको जुन हेड अफिस छ, इन्टरनेसनल जुन कन्ट्रोल सेन्टर छ, त्यहाँका मान्छेहरूले पनि यसलाई वाच गरेका हुन्छन्, ठिक छ। त यसरी यो सबै चिज तपाईँको कुनै पनि व्यक्तिले देख्छ नि, ऊभित्र एक प्रकारको विश्वास, एक प्रकारको फेथ जेनेरेट हुन्छ, ठिक छ। त 100% कम्पनीले तपाईँको एक इच एन्ड एभ्री व्यक्ति, तपाईँ अहिले भर्खर 5%मा जोइन हुनुभएको छ, केही फरक पर्दैन, किनकि यहाँनिर आइडी नम्बर लेख्नुहुन्छ, नाम लेख्नुहुन्छ, कम्पनीले तपाईँको हेर्ने बित्तिकै थाहा हुन्छ कि यो भर्खरको मान्छे हो कि पुरानो लिडर हो, ठिक छ नि। त सो यसरी तपाईँले आफ्नो सुझावहरू पनि दिन सक्नुहुन्छ। अझै के के छ त हेर्नुहोस् त, यो भित्र के के छ, कहाँ जाने हो, यही माथिको 3 लाइनमा है, 3 लाइनमा क्लिक गर्यो भने सारा यसको खजानाहरू भित्र छ, ठिक छ। अब त्यसपछि मैले हिजै देखाएको थिएँ कन्ट्याक्ट पछि तपाईँको यहाँनिर छ सेल्स सेन्टर। यो पनि कैयौँ साथीहरूले सोधिरहनुहुन्छ, सर यो सेन्टर कहाँनिर होला, यो चाहिँ यहाँ सेन्टर छ कि छैन भन्नुहुन्छ, त्यहाँनिर भइदियो, मतलब जे पनि तपाईँलाई लाग्छ सोधिरहनु पर्दैन है। तपाईँले हुन त अचानक केही कहीँ सोल्युसन भएन भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। वेस्टिज विजयपथमा मैले यसको भिडियो बनाइदिन्छु, डिटेल्समा मैले भन्ने गरेको छु। तर अब तपाईँहरू चाहिँ अब यो चाहिँ अब वेस्टिज विजयपथ सबै अरू अरू नयाँहरूको लागि हो होइन, तपाईँको लागि चाहिँ मैले यो एक सोल्युसन दिएँ। अब यसको बारेमा कैयौँलाई अहिले पनि थाहा छैन, ठिक छ। अब सेल्स सेन्टरको बारेमा तपाईँले यसरी क्लिक गरिदिनु भयो भने त यसरी पुरा डिटेल्स यहाँनिर छ, नाम छ, त्यो सेन्टरको मालिक को हो, कसले त्यो जिम्मेदार व्यक्ति छ, त्यहाँको मोबाइल नम्बर तपाईँले यसरी देख्न सक्नुहुन्छ, त्यसपछि उनीहरूको इमेल आइडी त्यो सेन्टरको, अनि त्यसपछि डिटेल के अरे एड्रेस ठेगाना यहाँनिर यसरी लेखिएको छ। जति पनि हाम्रोमा अहिलेसम्म अथेन्टिक रूपमा सेन्टर, यसको अलावा छुटपुट कहीँ कहीँ सहायक ब्रान्चहरू आफसे आफ खुलेका हुन्छन्, तर अथेन्टिक रूपमा कम्पनीले मान्यता दिएको जुन ब्रान्च छ जहाँबाट बकाइदा बिलिङ हुन्छ, यो भनेको यो सेन्टरहरू छ, ठिक छ। त यसको बारेमा पनि तपाईँले यसरी डिटेल्समा हेर्न सक्नुहुनेछ। यदि कसैलाई पठाउने भन्यो भने बस सिधा तपाईँले या त साइटमा खोल्नु भन्नु, या त तपाईँले यसैलाई के गर्नु, स्क्रिनसट गरेर पनि पठाउन सक्नुहुन्छ। यो तपाईँको आफ्नो इच्छा, ठिक छ। त यो भयो। त्यसपछि अझै तपाईँ 3 लाइनमा गएर हेर्नु, अब अझै के के छ तलतिर, सेल्स सेन्टर अनि सेड्युल भनेर छ। अब यो सेड्युल भन्ने चाहिँ के रहेछ हेर्नु है। यो सेड्युल भनेको चाहिँ फर the month of, अब तपाईँले यो महिनामा है करेन्ट मन्थमा सिएनटी हाम्रो जुन अलग अलग नेपालभरि सिएनटी कहाँ कहाँ छ यसको पनि यहाँ डिटेल्स पुरा दिएको हुन्छ, ल्याउनुहोस्, ठिक छ। जुन पनि लिडर्सले एक महिना पहिल्यै मेल गर्नुहुन्छ होइन, अनि म सिएनटी गर्न चाहन्छु भनेर यदि बकाइदा यदि मेल गर्नुहुन्छ भने उनीहरूलाई कम्पनीले अनुमति दिएको हुन्छ। अनि त्यो कुन कुन होटलमा होइन, अनि त्यसको एड्रेस के हो, अनि त्यसपछि त्यो मिटिङलाई कुन चाहिँ सहरमा हुँदैछ र त्यो मिटिङलाई कसले लिँदै हुनुहुन्छ, ठिक छ। यसको पनि डिटेल तपाईँले यसरी यहाँनिर पाउन सक्नुहुनेछ। अब जुन सहरमा हुँदैछ अब त्यो सहरमा तपाईँ आफ्नो मान्छे यदि छ भने तुरुन्त फट यताउता कसैलाई सोध्नै पर्दैन, ठिक छ। न इन्द्र सरलाई सोध्नुपर्छ, न दिपेन्द्रलाई सोध्नुपर्छ, न कसैलाई सोध्नुपर्छ। फटाफट यदि त्यो ठाउँमा त्यो सहरमा यदि मिटिङ छ भने फटाफट यो हेर्नु है, अनि यो हेरेर वाट्सएपमा लेखिदिनु, टाइम पनि दिएको छ, तारिक दिएको छ, टाइम दिएको छ, अनि ठाउँको कुन चाहिँ होटल हो त्यो दिएको छ, अनि त्यसको डिटेल्स एड्रेस दिएको छ, अझै सेपरेटली सहरको नाम पनि दिएको छ, अनि कुन लिडरले त्यो मिटिङ लिँदैछ यो पनि दिएको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने अधिकांश भनेको प्राय प्राय तराई क्षेत्रका मान्छेहरूले मात्र प्राय प्राय यो मिटिङलाई माग्नु भएको देखिएको छ। हेर्नुहोस् त, सीता महतो प्राय तराईकै हो, यो विनोद अधिकारीज्यू प्राय उहाँ पनि यो तराईकै हुनुहुन्छ, प्राय प्राय तपाईँले देख्न सक्नुहुन्छ। ठाकुरज्यू, चौधरीज्यू, महतोज्यू, ठाकुर, महतो, चौधरी, कुशवाहा, सिंह है अधिकांश। त हाम्रा यता पहाड साइडका अथवा काठमाडौँका व्यक्तिहरूले प्राय प्राय मिटिङ्स माग्नु भएको देखिँदैन है। त तपाईँहरूले पनि माग्न सक्नुहुन्छ, त्यसको लागि क्राइटेरिया छ। यो क्राइटेरिया डिटेल्स तपाईँले उहाँ सोध्न सक्नुहुनेछ, म सरले भनिदिनु हुनेछ। I think lump sum star and एबोभले यो जिम्मेदारी लिन सक्नुहुनेछ। त्यसको लागि लमसम महिनाको मिनिमम कति इन्कम हुनुपर्छ भन्ने त्यस्तो केही क्राइटेरिया पनि छ। त यसको बारेमा डिटेल्समा गरेर बाँकी तपाईँले यो हो कि जहाँ पनि मिटिङ छ त यो तपाईले आफूले देख्न सक्नुहुनेछ। बाँकी तपाई पनि गर्न चाहनुभयो भने यसको तपाईले त्यो मिटिङ गर्दाको के बोल्दाको पैसा पनि तपाईले पाउनुहुन्छ, जाने आउने खर्च पनि पाउनुहुन्छ। अनि यो जो होटल छ यो कहाँनिर गर्ने भनेर त्यो होटल पनि तपाईले फिक्स गर्नुहुन्छ, या त डिएलसीपीमा हुन्छ, डिएलसीपीमा हुन्छ भने अब पैसा दिनु परेन, होटलमा हुँदैछ भने त्यसको जुन खर्च छ त्यो पनि कम्पनीले तपाईलाई दिएको हुन्छ। त यसरी तपाईले आफ्नै टिम विकसित गर्दै हुनुहुन्छ, त्यसको बावजुद पनि तपाईलाई कम्पनीको तर्फबाट खर्चहरू मिलेको हुन्छ। यसरी तपाईले मिटिङ पनि कन्डक्ट गर्न सक्नुहुनेछ, ठिक छ। त यसरी यो सम्पूर्ण चिज तपाईको यो हाम्रो हेल्दी लिभिङको साइटबाट, फेरि पनि म भन्छु कहाँनिर जाने रे, डब्लु डब्लु डट माथि हेर्नुहोस् त टपमा www.healthylivingnepal.com, simple छ। यसमा क्लिक गर्ने बित्तिकै यो सम्पूर्ण इन्फर्मेसन तपाईले आफसे आफ पाउनुहुन्छ। गुगलमा गएर जहाँनिर सर्च गरिन्छ त्यहाँ गएर गर्ने हो, कसैलाई पनि केही पनि सोधिरहनु पर्दैन। ओके, त यो त।